छोरा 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 भन्छन्, भात पकाउनु बेला चाहिँ छोरी चाहिने। आमा, छोरा छोरी जन्म्यो भन्दाखेरि छोरो चाहिन्छ भनेर तपाईँ त बुडुक बुडुक गर्नुहुन्थ्यो त।
छोरी कसले कहिले तँलाई पनि गरे बताउरी
तपाईँ मलाई होइन, तपाईँले गरेको प्रुफ छ, म प्रुफ भनौँ
भन् त के हुँदैन
भनिदिउँ।
भन्।
अनि अहिले भात पकाउने बेला चाहिँ छोरी चाहिने, गाई यी बुढी झुक्किरहेछ।
अराउन गर्न कहाँ बात
काम गर्नलाई छोरी चाहिने, बस्न यसो बस्न तकझक गर्न छोरो चाहिने रह होइन? हो कि होइन भन्नु न।
ऊ धेरै मल्याङ्गामा जान्छ। अब सुन है त, मलाई मल्याङ्गा गरिन भन्लिस् तँलाई त्यसो होइन, म त छोरो हुँ नि होइन, तिमीहरूका लागि छोरो होइन म।
अँ हो त।
मल्याङ्गामा जाने छोरो ऊ जे गरे पनि त्यो तलको तलै छ। ल हो कि होइन? एउटा विचार त गर त, तँलाई पढाएको छ, तँ आफ्नो ठाउँमा ठुलै छ, तँलाई सानी होस् भनिनँ मैले। त्यो छोरी भनेपछि तलको तलै छ। के
किन तल पारेको त? तपाईँ आफै जन्माएर आफै तल पार्नुहुन्छ?
म त अब छोरो हुँ नि, म त छोरो हुँ नि तेरा लागि, म छोरी होइन।
अँ अँ हो त, यो कपालमा नि छोटो छ जुल्फी, छोरी मान्छे कपाल लामो हुन्छ।
यो कपाल पनि छोटो छ, बाटिँदैन, म त छोरो हुँ नि मेरा बाबुका लागि।
कालो टिको लाएको,
टिको चाहिँ बाँकी रहेछ,
कालो टिको लाएको, जुल्फी फिर्काएको छ,
बाटिन छोडो नानी, खराब काट्ने बेला अब ठ्याप्प कपाल भने टाउको मात्रै छ है मेरो, छैन।
त्यत्रो एक बित्ताको जुल्फी।
अब एउटा लामो अम्तेको जत्रो लामो कपाल ल्याएर जोड्ने भए पनि जोड्न मिल्छ। जोड्ने
जोड्ने चाहिँ बेला भइरहेछ। यसरी मार्न पनि छँदैछ नि, थाम त
होइन क्या, त्यो त लामो बनाउनु पनि मिल्छ।
मिलोस्, मलाई केही चाहिएन।
केही चाहिएको छैन?
उठेर बस्ने त कस्तो छ आफूलाई आउँदैन त है त।
आउनुहुन्छ मकै भाप्नु थाल्यो।
आज मकै ल्याउनु भनेको थिएँ।
भात पकाएका
छोरी भए भात, आमा छोरी भए भात पकाउँछन् भनेको तपाईँको कुरा ठाउँको ठाउँ फेल खाइरहेको छ अहिलेको अहिले।
किन बालेको कान्छी ठाउँको ठाउँ के खाँदै त। अब हेर हाम्रो समाजले त्यस्तो दुःख त यस्ता जम्मै हिँडेका छन्, बसेका छन्, अनि पो रिस आयो त कुराले त। उनीहरूले ठुला, उनीहरूले गतिला किन बल्नु त्यो खैलेले?
सिँगाने
त्यो कहाँ थित्ता बल्छ त त्यो?
आफ्नो पनि दाँजी हेर्न आँट्या हो।
कहाँ थित्ता बल्छ त त्यो? अब बल्न त के बल्नुपर्छ कसै फेरि फोन त उठाउन जान्दैन, फोन लाउन जान्नु, त्यो अफ भएको नभएको जान्नु।
निकाल्नु त।